साथीहरू, हिजो त अब तपाईँहरूले देखिहाल्नुभयो कि हाम्रो हालत चाहिँ कस्तो भएको थियो भनेर हो। त्यही भएर मैले हिजो अब नानीको लागि के के सपिङ गरेँ होइन, त्यो चाहिँ मैले अब तपाईँलाई देखाएको थिइनँ नि त। अब त्यो चाहिँ म अब आज देखाउन आँटेको छु हो। सबैभन्दा पहिला चाहिँ म यहाँ प्रोटिन मिल्क पिउँदैछु हो। टाइम पनि कति भइसकेको छ, 12 बजिसकेको छ। मेरो नास्ता खाने टाइम यतिखेर आउँछ साथी, किनभने आज झन् साह्रो छिटो उठेको म कति बजेको थियो, 7:30 अलिक पार भएको थियो होला। हिजो किन छिटै सुतेको थिएँ, अनि त्यही भएर छिटो उठेर छिटो छिटो काम गर्छु भनेर। तर के गर्नु, नानी पनि उठिहाल्यो साथसाथमै। अब त्यही हो, नानी उठेपछि नानीले हतपत अब गर्नु दिने होइन। म जता गएँ नानी त्यतै होइन। वासरुम जानुको लागि त मलाई कति साह्रो पर्छ, दैलो मारेर ढक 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 पारेर बस्छ, अनि म भित्रबाट कराइदिनुपर्छ, नानी नानी भन्दै भन्नुपर्छ, अनि ऊ पनि बाहिर बसेर बोल्दै बस्छ। त्यस्तो हालत छ, के गर्नु। यो चाहिँ मैले तपाईँलाई अस्ति नै देखाएको थिएँ नि बनाएर ड्राई फ्रुट, त्यही मिक्स गरेर खान्छु नि त म, त्यही भएर यतिखेर खाँदैछु। ल साथीहरू, म तपाईँलाई मैले हिजो के के ल्याएँ त्यो सामानहरू म देखाउने छु हो। सबैभन्दा पहिला चाहिँ म तपाईँलाई देखाउँछु मैले आफ्नो लागि चाहिँ के ल्याएँ भनेर है। नेल पोलिस ल्याएँ एउटा होइन, किनभने मलाई रातो कलर त यस्तो मन पर्दैन, तर यो चाहिँ डार्कमा छ कि एकदम राम्रो हुन्छ यो कलर चाहिँ। यो नङ पालेकोलाई पनि होइन या नपाल्नेलाई पनि यो कलर चाहिँ सुहाउँछ कि। यो मजाको यो डार्क हुन्छ एकदम, त्यो रातो हेर्दाखेरि नै कस्तो देख्ने नि त्यो कलर चाहिँ होइन, यो मजाको कलर छ, त्यही भएर मैले यो कलर चाहिँ ल्याएको। अनि त्यसबाट ल्याएको छु मैले दुईवटा क्लच लिएर आएको, एउटा क्लच लगाइरहेको छु, यो पनि नानीले आधी फुटिहालेको छ हो। अर्को त अब कुरै नगरौँ, सबै खिड्कीबाट फ्यालिदिइसकेको छ। खिड्की फेरि हाम्रो कस्तो छ भने अब तिन तले माथिमा खिड्की अलिकति तल छ होइन, त्यो खिड्कीको तल त्यो के भन्छ त्यो मलाई आउँदैन नाम पनि, त्यो खिड्कीमा पानी नझरोस् भनेर लगाएको हुँदैन छत, सानोवाला मिनी छत, हौ त्यसमा झरेको छ। अब त्यो न तलबाट अब केहीले झार्नुहुन्छ न त माथिबाट झार्नु, केही गर्दा पनि मिल्दैन, त्यस्तो खालको छ कि। यो ल्याएको चाहिँ मैले नेल्स रिमुभर, किनकि मेरो बहुत जरुरी छ। खुट्टामा मैले घरमा आएदेखिको मैले लगाएको त्यो नेल पलिस एक दुई जग्गा उकिसकेको छ नि त त्यो नेल्समा। अनि अब मार्केट पनि जानु पाएको छुइनँ, गयो भने पनि म के ल्याऊँ के ल्याऊँ भएको हुन्छ, भरे एक दुईवटा सामान ल्याउँछु, भरे एक दुईवटा बिर्सेर आउँछु हो। त्यसबाट यो ल्याएको छु एउटा ब्रेसलेट लगाउनुको लागि। लाउनु त म अब त्यस्तो तपाईँहरूलाई देखिहाल्नु, म त्यस्तो केही लाउँदिनँ होइन, लाउनु चाहिँ खोइ मलाई के हो केही लाउनु मन लाग्दैन साथीहरू। अन्त यो चाहिँ लिएर आएको मैले, हेर्नुहोस्। यो चाहिँ अब कोही कोही बेला होइन प्यान्टहरू लाएर यताउति घुम्नु जाँदाखेरि एउटा हातमा लगाउने, एउटा हातमा वाच लगाएर हिँड्नुहुन्छ। तर वाच पनि त्यही हो, म फेरि मेरो बुढाले झन् साह्रो आइफोनको वाच लिएर दिनुभएको, बुढीले लाउँछिन् कि भनेर राखेको राखेँ, चार्ज गर्दै राख्दै चार्ज गर्दै राख्दै, ए म त यो मेरो हातमा कहाँ रातो लाग्यो भन्छ नि, चार्ज गर्दै राख्दै त्यस्तो त छ। यति नै हो साथी मेरो लागि, किनभने यस्तो हुँदो रहेछ नि त, नानी भइसकेपछि चाहिँ चाहे जहाँ पनि होस् सपिङ गर्नु जाओस् होइन, या केही किन्नु कतै जाँदाखेरि बस नानीकै मात्रै याद हुँदो रहेछ कि अह यो त मेरो नाना हुने रहेछ, ए यो मेरो नानी हुने रहेछ, मेरो नाना कति राम्रो देख्छ, त्यो सोच हुँदो रहेछ। आफ्नो लाइन त केही नै नहुँदो रहेछ। बुढाले भन्नुभयो तिम्रो लागि के ल्यायो भनेर होइन, अनि मैले पनि यस्तो लिएर आएँ भनेर, अनि लुगाहरू के ल्याएन भन्नुभयो, किनभने मैले भनेको थिएँ मेरो लागि पनि म एक दुईवटा लुगाहरू ल्याउँछु भनेर, तर मैले केही नै ल्याइनँ हो, केही छैन। अब फेरि एकपल्ट जानुपर्ने छ हो। अनि सबैभन्दा पहिला तपाईँलाई म देखाउँछु, मैले ल्याएको थिएँ नानीको लागि किट्टो। हेर्नुहोस् न कति मजाको छ कि किट्टो चाहिँ। यो के भएको भन्दाखेरि मैले अगाडि नै नानीलाई दुईवटा लिएको थिएँ घरमा होइन, मलाई लाग्यो अब सानै थिएँ ल, सानै थियो, त्यस्तो ठुलो त थिएन, मैले दुईवटा किनेको थिएँ, भरे दुइटै भएन नानीलाई त। अब फेरि हामी फेरि लास्ट मोमेन्टमा मार्केट गयौँ, रातिको कति 7 बज्नु आँटिसकेको थियो। त्यसको बादमा जब घर वापस आएर नानीलाई अब लगाऊ खुट्टामा पनि ट्राई गर्दाखेरि भएन कि, अब फेरि साट्नु जाउँ भने अब राति हुँदै कहाँ कुदिराख्नु, फेरि अब नानीलाई छोडेर गएको थियौँ होइन, फेरि अब बेलुका त अब नानी फेरि मान्दैन कोहीसँग पनि, ए होस् है भनेर हस्बेन्डले भन्नुभयो, ए छोडिदे होस् भनेर भन्यौँ, त्यही भएर छोडिदियौँ हामीले हो। अनि यसपालि त्यही भएर मलाई ठुलो लिएर आएको। यो चाहिँ अब ठिकै हुन्छ सकसँग लाउँदाखेरि कस्तो मजाको छ कि नानीहरूलाई नबिजाउने मजाको, किनकि अब नानीहरूलाई त बिजाउने कुरोहरू त किन्नु भएन नि त। अनि यसको दाम चाहिँ थियो 180, त्यति धेरै होइन, नानीको लागि ठिकै 180 होइन। यो ल्याएँ एउटा होइन, अनि अर्को पनि ल्याइदिएछु एउटा। ए हेर्नुहोस् जुत्ती, यो चाहिँ मैले अर्को कलर पनि हेरेको थिएँ, अब मेरो नानीको अब बर्थडे आउँदैछ नि त, अनि त्यो कलरको फेरि त्यसमा चाहिँ त्यो पनि मजाको थियो, तर यस्तोमा स्टारहरू भएको त्यो चाहिँ कस्तो थियो भने टल्किने टाइपको थियो कि मलाई त लाग्यो त्यो टल्किनेहरू चाहिँ अब वास गर्दा ओर्दा चाहिँ निस्किन्छ त्यस्तो टाइपको लाग्यो, त्यही भएर उसो भएर त्यो चाहिँ ल्याइनँ हो। यो चाहिँ बहिनीले हेऱ्यो नि त, अन्त यो पनि राम्रो छ त भन्यो, अन्त यस्तो हेरेको मलाई पनि मन पऱ्यो कि यो चाहिँ। अनि यसको चाहिँ कति थियो भने यसको चाहिँ 300, यहाँ हेर्नुहोस् न 300मा है यो ठिकै हो नि होइन नानीहरूको लागि त। अब उनीहरूले अब बार बार त लगाइराख्न, दुई तिनपल्ट, अब त्यसको बादमा नानीहरूको पनि खुट्टा अब बढिहाल्ने हो, त्यसको बादमा हुँदैन पनि होइन। अब हामी पो ज्यादातर यताउति हिँड्छौँ होइन, युज गर्छौँ, अब नानीलाई त त्यस्तो युज गर्ने होइन, धेरै जस्तो त नानीहरू हिँड्ने पनि होइन। अहिले त मेरो नानी त्यस्तो हिँड्ने भएको छैन, उसलाई बोकेर मात्रै हिँड्नुपर्छ। अनि यो ल्याइदिएको छु हो। अनि त्यसबाट छ मेरो नानीको यहाँ सेट कपडा यो हो, यसको यो प्यान्ट हो, हेर्नुहोस् न यो सेट हो, यो चाहिँ सेटमा छ, कति मजाको छ कि, सफ्ट छ कपडा पनि। यसको चाहिँ कति हो दाम थाहा भएन हो, यसको 180 हो, त्यस्तो धेरै होइन, ठिकै हो 180मा होइन। किनकि अब हामीले कपडा पनि त मेन हेर्नुपर्छ नि त अब, किनकि अब गर्मी सुरु भइसकेको छ यहाँनिर होइन, गर्मीमा लाउनुको लागि त अब त्यो पोल्ने टाइपको चिप्लो टाइपको कपडाहरू होइन त्यस्तो किनेर त भएन। मेन त अब पैसा चाहे परोस् होइन, सस्तो होस् या महँगो होस्, मेन त कपडा हेर्नुपर्छ नानीको। अनि कपडा चाहिँ एकदम सफ्ट छ नि त, त्यही भएर चाहिँ मैले यो पनि ल्याएको। र यो ल्याएको चाहिँ मैले जामा, हेर्नुहोस् न, यो चाहिँ अलिकति लामै छ कि, मैले अलिकति लामै ल्याएको, किनकि म के भन्छ काबु भइसकेको छु कि नानीलाई सानो सानो लुगा किनेर, ए मेरो नानीलाई ठिकै हुन्छ भनेर मन परेर किनेर ल्याएँ, भरे त्यसको बादमा लगाउँदाखेरि त छैन, एउटा हात हुन्छ एउटा हात त नपस्ने। अनि त्यही भएर चाहिँ मैले आधी लुगा चाहिँ मेरो वेस्ट भएको छ कि, वेस्ट त होइन राखेको छु पछिलाई चाहिन्छ भनेर। यहाँ हेर्नुहोस् त है कस्तो मजाको छ यो पनि, एकदम न्याम न्याम परेको हो। अनि त्यसको बादमा यस्तो प्यान्ट ल्याएको छु दुईवटा हो, यो चाहिँ यो पिङ्क कलरमा एउटा छ, अन्त अर्को एउटा कलरमा पनि छ, दुईवटा कलर थियो, कता गयो एउटा कलर चाहिँ फेरि, ओहो कहाँ राखेँ क्या मैले त भेटिनँ त हौ। ए यहाँ रहेछ, ए यो त होइन त, न न छैन साथी, मैले त्यो कलरको त कहाँ राखेँ हौ, ए यहाँ छ यहाँ, ए यो हेर्नुहोस् त है के लाग्यो फेरि कपडाको रहेछ, हेर्नुहोस् त यो कस्तो मजाको छ है। है यो दुईवटा चाहिँ नानीलाई प्यान्ट। यो फुल प्यान्ट चाहिँ मैले किन ल्याएको भन्दा अब नानी तल कुदिरहन्छ होइन, अनुहारमा उयो आयो पछाडिको उज्यालो, किनकि नानी सुतिरहेछ नि त वहाँनिर देख्नुहुँदैछ, त्यही भएर मैले चाहिँ यहाँ यस्तो गरेको। अब उहाँ बोलौँ भने त अब नानी उठिहाल्छ। यो चाहिँ मैले किन ल्याएको भन्दाखेरि तल अब नानी कुदिरहन्छ, त्यही भएर बरु फुल प्यान्ट लगाइदियो भने चाहिँ होइन, जुत्ता लगाइदियो अनि फुल प्यान्ट लगाइदियो भने चाहिँ उसको घुँडा अलिक पिल्सिँदैन। घुँडाको लागि म त्यो ल्याएको छु, लगाइदिन्छु लगाउनु चाहिँ अब तल लगेपछि, आज त लानु भ्याइएन पनि, यो दुइटा ल्याएको होइन। अनि त्यसपछि ल्याएको छु मैले, यसको पनि सेट थियो, सेट कपडाहरू चाहिँ कता कता छ, यो छ हेर्नुहोस् न, नानीहरूको लागि अलवेज टुगेदर अरे हो। यसको सेट छ प्यान्ट, हाफ प्यान्ट, प्यान्ट होइन यो हाफ प्यान्ट हो, हाफ प्यान्ट। हेर्नुहोस् त सेटको यसको त झन् कति कम्ती दाम छ भन्नुहोस् न, 100 रुपियाँमा। हेर्नुहोस् त है, नानीहरूको लागि पैसा धेर कम्ती हेर्नु होइन है साथी हो, कपडा हेर्नुहोस्, मेन चाहिँ कपडा। र मैले यो नानीलाई ठुलो ठुल्ठुलो 3-4 वर्षकोलाई त यो कट्टु नै हुन्छ होला, तर मेरा नानीलाई चाहिँ मैले प्यान्ट जस्तो बनाएर लगाइदिन्छु भनेर ल्याएको दुइटा। यस्तो मलाई पुरा मन परिरहेको थियो, ठिक्कै मैले भेटेँ पनि हो। नानी मैले अनलाइनमा हेरेको थिएँ तर त्यो रिभ्यूहरू राम्रो थिएन नि त, त्यही भएर ठिक्कै मैले उहाँ पनि भेटेँ र मैले यो दुइटा ल्याइदिएँ। यो दुइटालाई चाहिँ 80 परेको छ दुइटालाई। अन्त यहाँ पनि अर्को पनि ल्याइदिएछु हाफ प्यान्ट, यसको चाहिँ मलाई यस्तोहरू मन पऱ्यो कि, यो पनि हो। अब कपडा त अब मैले भनिहालेँ, एक से एक बढकर कपडा थियो होइन। हेर्नुहोस् त, यो चाहिँ सेटमा थियो नि त दुइटा। यसको चाहिँ कति परेको थियो, यसको त मलाई दाम पनि कता कता लेखेको छ यसको थाहै छैन त। यसको दुईटाको चाहिँ 150 हो। भन्नुहुन्छ होला अब केटाकेटीको यो हाफ प्यान्ट 150 त धेर पऱ्यो चाहिँ नभन्नुहोस् हो, किनकि 150 भन्दा मेन चाहिँ कपडा हो नि त, कपडा कस्तो छ क्वालिटी है। र यसको सेट कुन चाहिँ हो, कता गयो यसको सेट भेटिनँ हो, पर्खनुहोस् अर्को एउटा सेट देखि। यसको पनि हाफ प्यान्ट गर्मीमा मेरो नानीलाई सुहाउने कपडाहरू ल्याएको छु मैले, यति मजा मजाको। यो पनि 100 है साथी हो, धेरै छैन, प्राइसहरू एकदम लो लो रेन्जमा छ हो। र यसको हाफ प्यान्ट कहाँ पुगे? ए, यसको हाफ प्यान्ट हेर्नुहोस्, यसको यो पनि, यसको पनि 100 हो। हेर्नुहोस् त, यति मजा सफ्ट कपडा 100मा पाइन्छ है। अनि हामी यहाँनिर किन 250 र 300मा किन्नु? र यहाँ हेर्नुहोस् जामा, यो पनि जामा हो। मेरो नानीलाई म लगाइदिनेछु छिट्टै नै। मैले एउटा कुरो चाहिँ भेटिनँ वहाँनिर, त्यो फुलवाला सक्सहरू चाहिँ पाइनँ, त्यो पनि मलाई जरुरी छ। अब त्यो चाहिँ मैले यहीँबाट ल्याउँछु, यहीँ सुबाथुबाट किन्नुपर्ने छ त्यो चाहिँ, किनभने हामी सोलान चाहिँ गयौँ होइन। र यो स्लिभलेस ल्याएको छु दुईवटा नानीको लागि, यो अब नुहाइदिएर लगाइदिनु मिल्छ नि त। यो दुइटाको परेछ तपाईँको 90 रुपियाँमा दुइटा हो। अनि प्लस ल्याइदिएको छु मैले नानीलाई कट्टु प्यान्टी, यस्तो मैले कट्टु भनेको साथी हो, प्यान्टी ल्याइदिएको छु दुइटा है। यसको चाहिँ कति परेको थियो, यसको कहाँ छ, दुइटालाई 80 रुपिस यो दुइटा हो। यसको चाहिँ अलिकति धेरै परेछ, दुइटालाई 80 रुपिस त नपर्नु पर्ने हो, तर त्यही हो मैले भनिहालेँ होइन, त्यही कपडाले गर्दाखेरि मात्रै हो। यति नै हो साथी। अन्त म ल्याइदिएको छु नानीलाई सक्स ल्याइदिएको छु 3 पेयर। र नानीको सक्सहरू यति छ, तर भनेको बेला फेरि भेटिँदैन कि, कुन चाहिँ कहाँ हुन्छ कुन चाहिँ कहाँ, एउटा भेटिने एउटा भेटिँदैन, एउटा भेट्दा एउटा भेटिँदैन। त्यही माथि अस्ति घरमा कतिवटा छोडेर आएछु फेरि होइन, सेट ल्याइन रहेछु, ल्याए जस्तो लागेको थियो, भरे कतिवटा छोडेर आएछु। अनि अर्को कहाँ थियो कपडा मैले कहाँ यसपालि। अनि मैले नानीलाई खेलाउने चिजहरू पनि ल्याइदिएको थिएँ, एउटा चाहिँ यहाँनिर थियो खोलखाल पारेर यो, र अर्को एउटा चिज पनि छ त्यो बजाउनेवाला छ। त्यो चाहिँ मेरो नानीले के गर्यो, मैले जस्तो हातमा दिएको उसले पक्रेर खेलेको खेले गर्यो नि त, किनभने त्यस्तो अलरेडी छ घरमा होइन, पक्रेर खेले खेले गर्यो त्यसलाई छोडिनँ क्या। त्यही भएर मैले अब नानीलाई होइन त्यहाँ छोडाएर कहाँ रुवाउनु भनेर मेरो पालि ल्याएको थियो नानीको लागि। अनि नानीलाई खेलाउने चाहिँ मैले धेरै ल्याएन, किनकि अलरेडी अब रुममा पनि छ होइन, त्यही माथि अब खेल्दिनँ, त्यो एकछिनको लागि मात्रै हो। अब नानी त सबैको त्यस्तै हो, एकछिन खेल्ने हो, त्यसको बादमा खेल्ने होइन। अनि अहिले चाहिँ मैले यति मात्रै सपिङ गरेँ, किनभने यस्तो भयो अब म पनि नानीको आमा होइन, अनि ऊ बहिनी पनि नानीको आमा, दुईजना नानीको आमा, फेरि दुईजनाको हस्बेन्डहरू जानु पाउनु भएको थिएन, दुईजना मात्रै गएको, यता दुईजनाको नानी साथमा। अन्त सपिङ गर्नु यताउति हामीले सोचेको थियौँ जुडियो पनि जाने भनेर होइन। अनि फर्स्टमा जुडियो जाने भनेर फेरि सोच्यौँ अब कस्तो भोक लागेको छ, फेरि जुडियोको अगाडि त खानेकुरोहरू पनि अलिक पर पर जानुपर्छ नि त, त्यही भएर चाहिँ हामी चाहिँ फर्स्ट चाहिँ यता मार्केट साइडमा पसेर हामी फर्स्टमा गएर खायौँ, किनकि हामी अब थाहै छ तपाईँलाई भोकै गएको थियौँ, अब दुईजनाको हालत त्यस्तै हो। अनि वहाँ गएर चाहिँ हामीले फर्स्टमा खाएर चाहिँ अनि सपिङ गर्नु सिधै हामी पहिला गयौँ विशाल मेगा मार्टमा गयौँ। अनि त्यसमा गएपछि चाहिँ हामीले त्यहाँ सपिङ गऱ्यौँ। त्यहाँ अब यस्तो नि त सपिङ गर्नुको लागि अब सिङ्गल छ होइन, कोही साथमा छ भने अब छिटो सपिङ हुन्छ। नानीसँग एउटा लुगा छान्दै थियौँ होइन, छान्दा छान्दा अब नानी उता कुदिदिन्छ, अनि फेरि नानीलाई लिएर आयो, फेरि त्यो लुगा अब साइज हेर्नु पऱ्यो, सबै सटसट बोकेर मात्रै हिँड्नु भएन। साइज हेर्दा त हामी यहाँबाट वहाँ पुग्दा हामी यहाँबाट कति निस्केको थियौँ, 10:30 बजी निस्केको थियौँ, वहाँ पुग्दाखेरि 12 बजिसकेको थियो। अनि 12:30देखिको हाम्रो सपिङ सुरु भएको 3, 3:30 भएको थियो होला। अब सोच्नुहोस् त कि एउटा मलमा त्यत्रो टाइम लागेको हामी दुईजनालाई, किनभने अब नानी साथमा थियो नि त, अब हस्बेन्डहरू नभएर, अब हस्बेन्डहरू भएर भए त हामीलाई कति सजिलो हुन्थ्यो, उनीहरूलाई नानी हेरिदिइहाल्थे अनि हामी दुईजना सपिङ गरिहाल्थ्यौँ। त्यसको बादमा तल उत्रेर होइन, अनि बहिनीले पनि अझै बहिनीको सपिङ गर्नु थियो, मेरो पनि थियो, तर हामीले पाएनौँ गर्नुको लागि। अब केही छैन होइन, अब नानीहरूको लागि चाहिँ ल्याइहाल्यौँ अब, किनकि यहाँ गर्मी एकदम बढेको छ नि त। अब गर्मीको लुगाहरू पनि अब अस्तिको पालिको त अब सानो सानो भइगयो, अब अलिक ठुल्ठुलो लुगा चाहियो, अब त्यो सानोमा त लगाइदिएर त हुँदैन नि त नानीलाई। अनि अब उनीहरूलाई पनि त कम्फर्टेबल हुनु पऱ्यो नि त गर्मी भयो, हामीलाई ठुल्ठुलो मान्छेलाई कस्तो हुन्छ होइन भन्नुहोस् त। त्यही भएर चाहिँ अब समरको लुगा त नानीको लागि भइहाल्यो। र अब आउँदैछ मेरो नानीको बर्थडे, र त्यसको लागि पनि अब सपिङ गर्नु चाहिँ जानुपर्ने छ। मैले सोचेको थिएँ हिजो बर्थडेको लागि पनि अलिअलि केही सपिङ गर्छु भनेर, तर साथीहरू केही नै गर्नु पाइएन। प्लस त्यसमा के भयो भन्दाखेरि फेरि हिजो फेरि अलिअलि क्यास त बोकेको थियौँ होइन, अनि पछाडि त के गर्नु र, सर्भर डाउन भएर त अब सपिङ गर्नु पस्यौँ, त्यही किने पनि अलिअलि सामान होइन, अनि सर्भर डाउन भएर त चलेन भन्नुहोस् न, बिजोग पो हुन आँटिसकेको थियो। धन्न फेरि बहिनीलाई फोन गरेर बहिनीले अन्त त्यो दोकानदारकोमा लगाइदिएँ होइन। त्यसको बादमा चाहिँ अनि बेलुकाखेरि फेरि सर्भर चल्यो, त्यसको बादमा फेरि पैसाहरू यताउति भइहाल्यो। ल साथीहरू, आजको लागि चाहिँ यति नै हो, अब फेरि अब आउनेवाला छ है। Bye bye.
लुगाहरू सबै लान्छु होइन, लगेर यसलाई पहिला एकपल्ट वास गर्छु, किनभने अहिलेसम्म मैले जति पनि नानीलाई कपडाहरू युज गरेको छुइनँ, सबै फर्स्टमा चाहिँ नयाँ कपडा लिएर ल्याएपछि चाहिँ वास गर्छु, त्यसको बाद मात्रै म नानीलाई युज गरिदिन्छु नि त। र नानीलाई मात्रै होइन, म खुदै पनि त्यस्तै गर्छु। जुन पनि म नयाँ लुगा किनेर ल्याउँछु नि होइन, नयाँ कपडामा अब कति मान्छेलाई एलर्जीहरू पनि हुन्छ नि त होइन, अब नानीलाई त झन् र अब धेरै नै अब जे कुरो पनि युज गर्दाखेरि अब वास गर्दा युज गर्नु भएन, त्यही भएर वास गर्नु बहुत जरुरी छ। त्यही भएर म चाहिँ अब साथीहरू यो सबै कपडा लगाएर वास गर्छु है। बाई बाई, बादमा भेट्छु।
यहाँ हेर्नुहोस् हाम्रो तिनजना छुनुमुनुहरू है। नानु सानो सानो यता हेर्नुहोस्। ऊ एउटा फेरि पोज दिँदैछ, के गर्नुभएको देखाउ दिँदैछ के गर्नुभएको नानु, यता हेर्नु न। ए लु ए मामु, ए नानु को ऊ, को कुकु आइदिनु हाँच्नु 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 खै ऊ लु।